हेलो हेलो एभ्रिवान, हामी चाहिँ आज कहाँ जाँदैछौँ भरे भरे देखाउँछु ल तपाईँहरूलाई कहाँ गएको भनेर है।
आउटिङ गएको।
हामी फ्यामिली आज आउटिङमा हो, सन्डे आउटिङ है। अन्त यहाँ बाबा पनि हुनुहुन्छ हो,
ए स्कुलको पछाडिबाट आऊ कि सुरज दादा जाँदैछ लिनु
अन्त नानी, आमा, म र हस्बेन्ड चाहिँ उता बहिनी आउँदैछ, बहिनीलाई ल्याउनु गइरहेको छ हो।
देख्यो? भेट्छ होला त्यो सिधै त्यो झोलङ्गे ब्रिज भन न, झोलङ्गे ब्रिज त्यहाँको।
अन्त हेर्दै गर्नु होला अहिले हामी कहाँ जाँदैछौँ भनेर देखाउँछु है।
ए ल
आउने राम्रो हुँदैन, राम्रो हुँदैछ खानु होइन।
हेलो। हाँ हाँ, ठीक है ठीक है ठीक है।
कहाँ
उयो छ त अन्त त्यहाँ
एक्टिभिटी
एक्टिभिटी
यहीँ होला,
ए, यता आउँदो रहेछ।
माथि लान्छ।
हेलो दादा, हजुर सुन्नुहोस् न,
प्याराग्लाइडिङको
प्याराग्लाइडिङको प्याराग्लाइडिङ
ओटिपी भनिदिनु न।
अझै तल
ए, को नानीलाई पठाउनु भएको?
पछाडि
ए मलाई यही अफिस आउँदैन।
ल ल, ज्योतिलाई पठाइदिनुहोस् न कि। अन्त नि ज्योतिलाई त्यो डेलिभरी दादालाई फेरि मलाई एकपल्ट कल गर्नु भनिदिनुहोस् न, त्यहाँदेखि उसलाई नै ओटिपी दिन्छु नि ल।
गाडी आउनु।
ए ल ल ल, पर्खिनु है।
हामीहरू चाहिँ हो कहाँ आइपुग्यौँ भने म देखाउँछु ल।
अम्बक खान्छ अम्बक
घरको
है। अब हामी चाहिँ यहाँनिर प्याराग्लाइडिङ गर्नुको लागि आएको हो, तर म चाहिँ गर्दिनँ है, आमा बहिनी हो।
हामी चाहिँ नउड्ने।
हामी चाहिँ एकदम गाडी चाहिँ यहाँ छ हो, हामी चाहिँ यहाँ आइपुग्यौँ। तपाईँहरू पनि आउनुहोस्, एकदम दामी रहेछ जग्गाहरू है। अन्त यहाँ मेरो हस्बेन्ड चाहिँ उता छ हो, उसले चाहिँ प्याराग्लाइडिङ गर्ने अरे, त्यही भएर आएको छौँ।
के के हुँदो रहेछ एडभेन्चर?
अन्त यहाँनिर चाहिँ बोर्ड लगाएको रहेछ है,
ए, क्याम्पिङहरू पनि रहेछ।
नम्बरहरूदेखि लिएर सबै रहेछ।
बोनफायर उयोहरू सबै हुन्छ। अन्त हुन्छ
अन्त यस्तो जग्गाहरू चाहिँ यस्तो एकदम दामी रहेछ, दामी दामी रहेछ,
होइन, बङ्गालीहरूको लागि ठिक छ हौ यो ट्रेकिङहरू नि। अब अप्ठ्यारो बाटोमा कसरी, यहाँ सजिलो बाटो छ, माथि उता सन्दकपुरहरूको बाटो भयो भने म त पनि
यस्तोहरू रहेछ। यहाँ हेर्नु न साथीहरू, यहाँनिर चाहिँ बाख्राहरू आउँदैछ, ए चढ्नु गएको होला कि यिनीहरू।
समातेर
त्यो आउँदैछ गोठालो।
दिइहाल्छु दिइहाल्छु।
ओयो
आऊ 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 आऊ।
ए, उसको मम्मीसँग जाँदैछ, उसको मम्मीसँग।
के गर्छ माथि जाने के जाने? बोटिङ गर्नु जाने माथि जानु
बोटिङ गर्ने उहाँ खोला छ अरे।
खोला त त्यो सानो छ, त्यो गएर बसेर त्यो टाइम पास गर्नु। कति भयो?
टाइम छ अहिले। धुलो उडाइदियो, धुलो उडाइदियो हेर्नु।
के गर्छ जान्छ भने जाइहाल्यो
12:25 भयो।
माथि गएर घुमेर आउनु त।
कसरी चाहिँ लान्छ अरे दादा माथि चाहिँ?
माथि गाडीमा लान्छ।
अहिले हावा चल्दैछ, अहिले त्यो जाँदा
उनीहरूले लान्छ अरे?
अहिले हावा चल्दैछ अहिले।
उयो सानो मान्छे चाहिँ यहाँ छ।
आउँदैछ
जाउँ जाउँ लु जाउँ माथि माथि गएर आउँ त्यहाँदेखि भयो भयो।
घाँस होइन, सुरुवाल त उसको घुस्रो मुस्रो भइसक्यो।
हामी चाहिँ यहाँनिर अहिले चाहिँ हो यहाँ के अरे रोहिणी लेकमा आएको छौँ हो, लेकमा। यहाँनिर चाहिँ बोटिङहरू पनि हुँदो रहेछ, घोडाहरू पनि रहेछ हो।
पानी।
अनि त स्टुडेन्टहरू पनि अलिक रहेछ हो, स्कुल बस पनि रहेछ, ऊपर रहेछ नि त स्कुल। यहाँनिर चाहिँ लेक रहेछ। ए मजाको रहेछ हावा, कस्तो दामी आउँदैछ, चिसो हावा आउँदैछ क्या, दामी रहेछ। कस्तो चिसो न चिसो, मजा आयो, शीतल नि अब। अन्त यहाँनिर ऊपर छ हौ त्रिशलाले खेल्नु लगिरहेको छ, खेल्नु लगिरहेको छ,
ए खेल्नु लग्यो
आउँदैछ। यहाँनिर चाहिँ यस्तो रहेछ हो, मान्छेहरू रेस्ट गर्ने जग्गा यस्तो छ, डाँडा काँडाहरू रहेछ पुरा यतानिर चाहिँ। बहिनी चाहिँ ऊ पर छ हौ, दुईजना घुम्दैछ, भदैनी फुपू भदैनी। हामी चाहिँ अब बोटिङ गर्न आँटेको हो।
आइज बहिनी, ल ल भिडियो यता यता बोलाउनु न। कहाँ गएको हामी? बिस्तारै बिस्तारै चलाउनु पर्यो, बिस्तारै बिस्तारै चलाउनु पर्यो। होइन, आरामले चलाउनु पर्यो।
डर लगा।
हामीले चाहिँ पुरा भोक लाग्यो बोटिङ गरेर सकेर पनि हो। अन्त त्यही भएर चाहिँ अब चाहिँ हामी लन्च गर्ने। अन्त लन्चमा चाहिँ खाना चाहिँ हामी चाहिँ एकदम ड्राई पिकनिक जस्तै घरबाटै बनाएर लिएर आएको थियौँ हो। अन्त त्यही भएर अब चाहिँ खाने हो। अन्तखेरि
कुकुरलाई अलिक टाढो
खाएर पनि सक्यौँ हामी चाहिँ। अन्त यहाँ यतानिर चाहिँ बाजे र नातिनी, अजा र नातिनी खेल्दैछ, एकछिन खेल्यो हो। अन्त खेलिसके चाहिँ फर्किने घर। अन्त अब हामी चाहिँ यहाँबाट फर्केको हो, यो के पो भन्छ, यो लेकबाट चाहिँ फर्केको। अब एकपल्ट फेरि तल जान्छौँ, अनि त्यहाँदेखिको चाहिँ घर फर्किने है।
अलिक उताबाट खिच्नुपर्छ नि। ए त्यो मारुति गाडी अलिक
राम्रो देख्दैन रहेछ नि त्यहाँबाट।
त्यो मारुति नि देख्नु ऊ तल यहाँबाट चाहिँ निस्किन्छ।
ढुङ्गा छ अगाडि।
ल लु
Bye bye lake, bye bye lake, Rohini lake पो त है, म त बिर्सेछु कि लेक भन्नु।
bye bye. होइन सबै बनाउनु टक्कर बनाउनु नि है, कति मान्छे पुग्यो हुन्छ। अब काम पनि हुन्थ्यो होइन, इन्कम हुन्थ्यो,
पानी पर्ला जस्तो पो भइरहेको छ त हौ। हामी चाहिँ अब फर्केको हो।
तारहरू पनि थियो अरे त्यहाँ धेरै।
सबै छ।
पनि त यो हो नि त, बनाउनु पर्दैन।
अहिले कोही मतलबै
यहाँनिर रहेछ मन्दिर रहेछ हो। अन्त यहाँ ऊ माथि चाहिँ रेसोर्ट रहेछ, दामी। यो चाहिँ दामी रहेछ हो।
हो नि।
यहाँ चाहिँ स्कुल रहेछ हो।
आउटिङ आयो, यतातिर बस्यो दिनभरि, खानापिना गऱ्यो, बस्यो घर।
लाग्दैन होला।
ऊ माथिबाट चाहिँ हुँदो रहेछ हो। हेलो साथीहरू, तपाईँहरू पनि आउनुहोस् यहाँनिर प्याराग्लाइडिङ गर्नु एकदम मजा आउँछ।
हो, 40 मिनट्समा लाग्ने रहेछ।
अम्बो अम्बो है।
ल्यान्ड गर्नु त आँट्यो।
म त कहाँ घुमाएको घुमाएको पहाड डल्लै घुमाएर
अँ, दार्जिलिङमा पनि मजाले घुमाउँछ।
कुल्लु मनाली र त्यहाँनिर
सोलङ भेली भन्नु न।
सोलङ भ्यालीमा
अब उहीँ त ल्यान्ड गर्छ होला।
ऊ तल कहाँ ल्यान्ड गर्छ
के घुमाउँछ?
ए अँ दुईजना हुँदो रहेछ नि त अन्त।
एकजना पाइल उयो हुन्छ।
एउटा पाइलट, एउटा उयो।